अब तपाईँको घरमा निर्वाह घरमा पस्दा त के गर्छ होइन?
आज दुईजनाको गर्छ त नि भावना र एउटा मान्छे।
तपाईँहरू अब आपसमा कहाँ
होइन भने अब आपतमा कता
क्यापेसिटी कति छ अब?
हुन्छ तैपनि अलि आँटा आएन परम्परा भयो। अनि
हाम्रोसित त पैसा पनि के भयो?
हामी राति चप्पल छोडेर हिँडेको, चप्पल खोज्दाखेरि पुलिसले भेटिहाल्यो।
डेलिभरी त त्यता दिनको 1500वटा ठाउँ गर्छ।
त्यस्तो गरेर हामीले जोगाउन खोजेको। अब अहिले उदयपुर गढीको कुरो अरू जान्ने भएर बोल्छ नि, हामी चाहिँ 27 पुस्ता त्यहाँ जन्मेको, त्यहाँ चौरी धुलो माटो सबैले चिन्छ मलाई है।
ठुलो छ ठुलै छ, ठुलै छ।
अब ए गढी चाहिँ यस्तो छ यस्तो छ, सानो ठाउँहरू छ, अड्डा जाने परेछ, नाच्ने छ, तिम्रो कहाँ अलिक निद्रा पुगेको
यो ठाउँमा यतिको धेरै ठुलै हुन्छ।
कहाँ बोक्सेमा छ?
छैन सोधेर आऊ भन्नु। त्यो हाम्रो गढीको बोर गर्न पाइँदैन थियो।
अहिले नि अङ्कल यति भिड हुन्छ नि जिल्ला हस्पिटल, अरू हुँदैन।
त्यो उदयपुर गढी त्यतिखेर अग्लो अग्लो ठाउँमा सदरमुकाम राख्ने चलन थियो, दुश्मनले फायरिङ गर्नुबाट बच्छ भनेर। त्यो त हामी इतिहास मान्छे हो, तपाईँलाई फड्को भएर के गर्नु भाइ, यस्ता शब्द नबोल्नु।
फेरि त्यो बाहिरको क्लिनिकहरू सबै खेरो छ, त्यो खाने खेरो।
चौरनी गढी आयो, चौरनीबाट उदयपुर गढी आएको, हामी त थेसिस इतिहास
हो त
के अरे बाहिरको
लेख्नुपर्छ, यस्ता विद्वानलाई थाहा हुन्छ।
फार्मेसीहरू प्राइभेट थियो,
अब त्यो के भने
फार्मिङ
सबै खेद्थ्यो।
सदरमुकाम त्यतिखेर फायरिङ गर्नलाई सजिलो हुन्छ भनेर माथिबाट तोपहरू राखेको थियो, बन्दुकहरू राखेको थियो, त्योहरू
त्यो चाहिँ समस्या भयो क्या, धेरै दुःख पाइन्छ त्यहाँभित्र औषधि पाएन चलाउनु होइन,
तपाईँ पाउँदो रहेछ अङ्कल।
राखेको थियो। त्यो कारणले चाहिँ भएको भनेपछि पढाउनुपर्छ अहिले त इतिहास थाहा छैन नि।
त्यही मात्रै खेर हो नि, न त कहाँ त्यसले पनि त्यसरी त उसलाई सुभाष बाबु त दुःख दिनु
छैन पेट छैन
के
पाइएन नि त।
तर पहिलेदेखि थिएन नि बुवाको, पहिल्यैदेखि नि पेट थिएन नि।
मेरो मोटो छैन त ज्वाइँ चाहिँ अलि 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 मोटो भएको छ,
यति बेर तपाईँ पाउँदो रहेछ।
एकाल डेटमा पाउनु नपाउनु।
भरे एक्सर्साइज।
होइन, हामी त ढिलो हुन्छ त अब।
अनि एकछिन बसेर कुरा गरेको कति पनि म त
होइन, अब हामी त लामीद्वारी जान्छौँ आज त।
राजविराज
लामीद्वारी
यसो सोच्थेँ फोन मोबाइल बोक्नुहुन्न।
तल
सासु आमा साह्रै बिमारी जस्तो हुनुहुन्छ।
मोबाइललाई त म पाङ्रो भन्थेँ पहिले पहिले, अझ त लाज भन्नु हुँदैन। मोबाइल छ एक दुईवटा केटाहरूसँग, म अलिक बेहोसै छु क्या, त्यो रिस गर्नु हुँदैन। अब चन्द्रकान्त सुई सुई हुन्छ फनक्क अब त आम किन तिम्रो कहाँ अरे हट्ट रिस जाउँ भनेर नजाने बेला आएछ खतरा तिम्रो बेहोस क्या। अब म बेहोसी दुईवटा हरा यता यता राखेर गएर पहिले त पाङ्रो भन्थेँ, अनि हेलो हेलो खाना खानुभयो ए अब उसको ओखलढुङ्गाको मान्छेलाई यहाँको मान्छेले खाना खानुभयो किन भन्नु कि भात पुऱ्याउनु त्यो सक्दैन, खाना त खाइहाल्ला, छाङ्ने मुङ्ने स्तरीय कुरो चाहिँ फुड राम्रै हो भनेर सबै केटाहरू छ, नाति नाति छ। बुढीको पनि थियो, बुढीले हराएँ मैले हराएँ। अब यसपालि विदेश कान्छो चाहिँ विदेश गएको छ, भानु चाहिँ त्यसले
ए भानु दिदी पुगिसक्नु भयो विदेश? अब कुन देश जानुभयो हजुर?
विदेश गएछ, काठमाडौँ बिहा गरेछ, लामो नाक हुने जनैले गरेपछि धन्यवाद भनेर मानिसहरू ठुलो दिलले हुन्छ जातले छोटो लामो लामो नाक त्यस्तै हो। भिटामिनको डाइट नपुगेर अनि हाम्रो चाहिँ होचो भएको, तपाईँहरूको अग्लो भएको त्यति हो।
अर्को एउटा पनि लिएर आउँ ल।
जेठो र कान्छोले चाहिँ जानै पर्छ, कार्की र खड्का लभ म्यारेज। क्याम्पस पढाउनु गएको, क्याम्पसतिर पढ्नुभन्दा उतातिर पढेछ, राम्रै हो नि। अब खर्च जोगियो है, दुई चारवटा बङ्गुर काटेर भोज लाउनु पर्थ्यो, केटाहरू केटी राम्रै छ। माइलाको चाहिँ अर्जुनको चाहिँ नेपटाले बिहा गरेको, यता चाहिँ के पो
अनि झर्नु त होइन,
भेटार
र बाँचेको चाहिँ जय साहब यस्तै हो।
धनुराकै भेटारमा झर्नु
दिनभरि तपाईँको कुरो गरेर त्यो एउटा मान्छे सोधेको मान्छे रूप रमिलो रहेछ तपाईँहरूको, दुःख न मान्छ है भन्नु, किन दुःख होइन? हामी अब एकै ठाउँमा जन्मेको, एकै ठाउँ हुर्केको, फुटबल खेल्ने, म सेन्टर फरवर्ड, ऊ गोलकिपर,
गर्मीको बेला ठिक्क ठाउँमा पर्यो।
ठाउँ त राम्रो हो नि यो
बुवा त यतिबाट पनि सेल्नु एक नम्बर गोलकिपर
म बसेको त्यो भेटार एकदम राम्रो छ है अहिले।
अहिले गर्मी ठिक्क छ।
उहाँ र अमरकारी
भेटार त
अनि
ए
सुभाष गोलकिपर दुई भाइ, रेवती
त्यो भेटार घुम्न आउँदाखेरि कहाँ आएर सम्पर्क गर्नुपर्छ तपाईँ?
त्यो चोकेमै
हाफ ब्याक
प्लान्टी हाफ ब्याक,
चोकेमै हुन्छ कि
भेटा ठाउँै त सानो छ।
म चाहिँ सेन्टर फरवर्ड, म चाहिँ उड्ने, त्यो बल घ्र्यापा पक्रेर हिँडेपछि त बल एकचोटि त भुइँमा पनि नराख्दैन, त्यसो कुद्ने गोल।
आउनु हुन्छ।
फेरि विजय प्रताप न्यादीसँग खेल्नुपर्ने होइन।
भेट
तपाईँ त इतिहासमा चाहिँ अहिले भूतलाई के थाहा छ, विजय प्रताप
जहिले पूर्वको पूर्व पऱ्यो मान्छे।
कहाँ काठमाडौँ दुःख गर्ने हो?
न्यादी सुट लाएर चाहिँ धरा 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 सुसु गर्दै कप्तान बुढा फेरि रेफ्री,
5 वर्ष इलाम अनि सुनसरी।
रेफ्री,
कप्तान बुढा रेफ्री र सेन्टरमा विजय प्रतापसँग जुझ्नु पर्ने
म त खाना खाइदिएँ,
ए बडो गजबको टिम रहेछ है।
ओ रेफ्री, त्यो बुढो चाहिँ कप्तानबाट चाहिँ रेफ्री।
फुटबलको
खाना खाँदै
अनि कहिले चाहिँ हामी अब विद्यार्थी टिमले चाहिँ कि कर्मचारीसँग खेल्नुपर्ने, खालि कर्मचारी।
विद्यार्थीले, हामी चाहिँ
विद्यार्थी भनेर तपाईँहरू चाहिँ पढ्ने त्यहाँ?
हामी विद्यार्थी
विद्यार्थी
हो र खानाको खाँदैछ
अनि त्यो प्रायः जित्ने
कर्मचारीसँग कहिले प्रहरीसँग म्याच खानुपर्ने
बसेर अराउँछ होला के
प्रायः जित्ने चाहिँ कसले जित्थे?
प्रायः त कहिले त्यो कर्मचारीले जित्थ्यो, कहिले त बढी चाहिँ हामी जित्थ्यौँ।
विद्यार्थीले।
अनि यताबाट अम्बेबर काजी अब हरिबहादुर मन्त्रीको चाहिँ बाबु जान्थ्यो नि त। अनि उनीहरूले खसी राखिदिने, अनि हामी खेल्नु पर्ने।
खेल्नु खसी
खुब त्यसो भए मारामार हुने रहेछ त है।
घमसाघम थियो
अनि त्यतिखेर केदारमान अमात्य थियो हेडमास्टर होइन,
त्यतिखेर सिराको
केदारमान अमात्य थियो। सिराको
उदयपुर गढीको त्यस्तो चिसो ठाउँमा खेल्दा त मान्छे कति हेल्दी भयो त नि। त्यो अहिलेसम्म पनि त्यस्तो
बलिष्ठ हेडमास्टर। अनि कप्तान बुढा त रेफ्री सुन्नु है नानी, गहिरो कुरो छ है यो।
अहिलेसम्म पनि यत्तिकै हेल्दी हुनुहुन्छ उहाँहरू। अनि
भरत सर थियो नि घिमिरे, उनी कुखुरा खाँदा रहेछन् घर थियो, घर बोतेको दाजु तिमी म सँगसँगै जाए छोरे। ऊ कुखुरा खाँदा रहेछन्, भान्सेले कुखुरा र खसी एउटै डाँटेछन्। एउटा त तेरीमा अनि घिमिरे शङ्का हुन्छ क्या, तेरीमा म भरत सर खाँदैन भने थाहा छैन त। टिचर जस्तो मान्छे मासुमा ग्याङ गरेको त होइन, त्यो भ्यागुताको मासु र कुखुरा मासु सरै हो। यदि ब्लड टकिङ नगर्नु गरेदेखि एउटै हो होइन, यो मान्छे एउटै बनाएको नखाने भएछ। अनि केदारमान अमात्य प्रेसिडेन्ट थियो नि हजुर हामीले पढाउनु, व्यक्तित्व भयो क्या नानी, सिराको जमाना बिए पास गरेको, 3 घन्टा इङ्ग्लिसबाट भाषण गर्थ्यो, एकदम डाइल परेको नरम काडी कहाँ थियो।
राम्रो थियो नि।
अनि त्यहाँदेखि उसलाई हेर्छ
जति पनि मास्टर ल्याउँथ्यो त नरुण खर साहबले ल्याउँथ्यो,
सबै नरमुले। अनि
नारायण कार्कीको बाबु,
सुनाइदिएछन्। अनि त्यहाँदेखि कुखुरा छोइयो भनेर भरत सरले भन्यो भने पिउले भनेछ जो दीर्घ बुढोले। अनि भोलि बिहान त केदारमानले तपाईँको कार्यभार आजदेखि समाप्त, अस्थायी विद्यालय हाजिर हुनु बन्द गर्नु होला भनेर पत्र पो दियो।
भरत सर भनेको।
भरोसा घिमिरे घिमिरे
बोध कुमारको दाजु
ए।
खाली पत्र पो दियो। हेडमास्टर कस्तो अस्थायी रहेछ, हामी 8 जना किट राख्नु पर्थ्यो, खाली भत्ता अँधेरो अनुहार आयो। अनि जिम्मारका बुढा जिम्मारका नरमुङ्गा आयो क्या, नरमुङ्गा आए। अब हेड सरले दियो नरमुङ्गा अध्यक्ष दिइहालेछन् भनेर।
ए यहाँ पनि छ, तर कुर्सी पो हुन्छ।
होइन। त्यसो त के त बाबु।
ठिक छ त बडा। बुवा घरै हुनुहुन्छ?
सबै बोलेको रेकर्ड गर्छु।